प्रतिष्ठानमा हाल बिग्रिएको अवस्थामा रहेको अक्सिजन प्लान्टको उत्पादन क्षमता प्रति मिनेट 900 लिटर रहेको छ। ट्रिडेन्ट कम्पनीको उक्त प्लान्ट पुनः सञ्चालन गर्न आवश्यक मर्मत सम्भार द्रुत गतिमा हुँदै गरेको र प्लान्टलाई आवश्यक पर्ने क्षमताको युपिएस खरिद टेन्डर आह्वानको प्रक्रिया अन्तिम चरणमा रहेको छ। त्यसै गरी अक्सिजन डाइगो अर्को कुरा यहाँनिर चाहिँ यसैसँग जोडिएको कुरा छ। हाम्रो अक्सिजन डाइगोनो केम सप्लायरले सम्माननीय अदालतमा दायर गरेको मुद्दाको सम्बन्धमा सम्माननीय अदालतले तेस्रो पक्षको संलग्नतामा आपसी छलफल तथा मेलमिलापको माध्यममा समस्याको निराकरण तथा छिनोफान गर्न प्रारम्भिक आदेश दिएको र प्रतिष्ठानको तर्फबाट समेत आर्बिट्रेसनको लागि उक्त कम्पनीलाई हामीले पत्रचार गरिसकेका छौँ। र अरू थप कुराहरू अब यहाँ हाम्रो सम्बन्धित बस्नु भएको छ, उहाँले पनि यसको जवाफहरू दिनुहुनेछ। अहिले मैले छोटकरीमा अक्सिजन प्लान्टको एउटा भने। अनि एमआरआई मेसिन खरिद सम्बन्धमा प्रतिष्ठानको रेडियोलोजी विभागले आफ्नो विभागीय छलफलबाट निश्चित गरेको रिक्वायरमेन्ट तथा स्पेसिफिकेसनको आधारमा प्रारम्भिक छलफलको लागि एमआरआई मेसिन उत्पादक कम्पनीहरूको नेपालमा रहेको विभिन्न आधिकारिक आपूर्तिकर्ताहरूबाट कन्फिगुरेसन, एप्लिकेसन, बजेट एवं प्राधिकरण विवरणबारे प्रस्तुति दिनको लागि आह्वान गर्दै 2083 साल असार 19 गते प्रतिष्ठानको वेबसाइट www.bpks.edu र 2083 असार 22 गते गोरखापत्र राष्ट्रिय दैनिक सूचनामा प्रकाशित गरिएको थियो। र उक्त सूचनाको आधारमा एमआरआई मेसिन बिक्री गर्न इच्छुक कम्पनीहरूका प्रतिनिधिहरू 2083 साल असार 23 गते उपस्थित भई उपकुलपतिको कार्यालय बैठक कक्षमा प्रस्तुतिकरणका माध्यमबाट आफ्नो कम्पनीको एमआरआई मेसिनको कन्फिगुरेसन, एप्लिकेसन, बजेट एवं प्राविधिक विवरणबारे प्रस्तुति दिनुभएको थियो। र उक्त छलफलका तथा रेडियोलोजी विभागको आधारमा विज्ञहरूबाट रिक्वायरमेन्ट तथा स्पेसिफिकेसन तयार गरी यथाशीघ्र टेन्डर आह्वान गर्ने प्रक्रिया अन्तिम चरणमा रहेको छ। त्यसै गरी एमसिएच बिल्डिङ सञ्चालन सम्बन्धमा एमसिएच बिल्डिङ सञ्चालन गर्ने सम्बन्धमा प्रतिष्ठान आफै पनि लागि पर्दै आएको र नेपाल सरकारले विशेष चासो देखाउँदै माननीय शिक्षा मन्त्रीज्यू, माननीय स्वास्थ्य मन्त्रीज्यू र माननीय गृहमन्त्रीज्यूले समेत उक्त भवनको भ्रमण गरी यथाशीघ्र प्रक्रिया पुरा गरी सञ्चालन गर्न निर्देशन दिइसक्नु भएको हुँदा निकट भविष्यमा नै सञ्चालनमा ल्याइने गृह कार्य भइरहेको छ। त्यसै गरी अर्को कुरा हजुरहरूलाई थाहै भएको कुरो हो, यो सिबिसिटी मेसिन जडान भई सेवा प्रवाह भएको सम्बन्धमा प्रतिष्ठानको दन्त सेवालाई थप प्रभावकारी, गुणस्तरीय तथा विशेषीकृत बनाउने उद्देश्यको साथ प्रतिष्ठानको कलेज अफ डेन्टल सर्जरीमा विश्वस्तरीय प्रविधिको अत्याधुनिक डिजिटल इमेजिङ प्रविधिमा आधारित केयरस्ट्रिम कम्पनीको CS 9600 फुल एफओभी मोडेलको cone beam computer tomography CBCT machine सफलतापूर्वक जडान गरी 2083 असार 12 गतेदेखि सेवा सञ्चालनमा ल्याइएको छ। यो अत्याधुनिक सिबिसिटी प्रणाली नवीनतम डिजिटल इमेजिङ प्रविधिमा आधारित उच्चस्तरीय निदान डायग्नोस्टिक प्रणाली हो। यसले आर्टिफिसियल इन्टेलिजेन्सको सहयोगमा न्यून विकिरणमा पनि हाई क्ल्यारिटीको 3D तस्बिरहरू उपलब्ध गराउँदछ र उक्त प्रविधिले बिरामीको दाँत, कमलो तन्तु जस्तै सफ्ट टिस्युहरू, नर्भ पाथवे, स्नायु प्रणाली, बङ्गाराको हड्डीको सूक्ष्म अध्ययन गर्न मद्दत गर्दछ। उक्त मिसनले अन्य सिटी स्क्यान र एक्सरे तुलना विकिरण समेत निकै कम उत्सर्जन गर्दछ र प्रतिष्ठानले हाल यो सेवा अन्तर्गत विभिन्न परीक्षणहरू सुलभ शुल्कमा उपलब्ध गराएको छ। त्यस्तै अर्को मेन कुरा स्वास्थ्य बिमा तथा अन्य सेवा सम्बन्धी ओपिडी तथा बिल काउन्टरहरू थप र व्यवस्थित गरिएको। प्रतिष्ठानबाट प्रदान गरिने स्वास्थ्य सेवाको प्रभावलाई थप व्यवस्थित, प्रभावकारी तथा सेवाग्राही मैत्री बनाउन एवं सेवाग्राहीको चाप व्यवस्थापन गरी प्रतीक्षा समय न्यूनीकरण गर्ने उद्देश्यले स्वास्थ्य बिमा, जेनरल ओपिडी तथा विशेष सेवा सम्बन्धी दर्ता रजिस्ट्रेसन र बिलिङ काउन्टरको नयाँ व्यवस्थापन मिति 2083 2 महिना 18 गतेदेखि नै लागू गरिएको छ। यस व्यवस्था अनुसार स्वास्थ्य बिमा अन्तर्गत ओपिडी दर्ता तथा बिलिङ लगायतका सम्पूर्ण कार्यहरू जिओपिडी भवनको भुइँतलाबाट हुने व्यवस्था मिलाइएको छ। सेवाग्राहीको सहजताका लागि बिमा ओपिडी दर्ता काउन्टर विगतमा भन्दा थप गरी 7वटा र कागजात स्क्यानिङ तथा बिलिङ काउन्टर 6वटा पुर्याइएको छ। त्यसै गरी स्वास्थ्य बिमा कार्यक्रम बाहेकका जेनरल क्यास ओपिडी तथा पेइङ इएचएस ओपिडी तथा दर्ता तथा बिलिङ लगायतका सम्पूर्ण कार्यहरू एसओबिडी भवनको भुइँतलाबाट हुने व्यवस्था मिलाइएको छ। सेवाग्राहीको सहजताका लागि जेनरल क्यास ओपिडी दर्ता काउन्टर विगतमा भन्दा थप गरी 5वटा र बिलिङ काउन्टर थप गरी 2 देखि 5वटा पुर्याइएको छ भने पेइङतर्फ पनि 2वटा ओपिडी र 1वटा बिलिङ काउन्टर यथावत गरिएको छ। र अर्को कुरा रेफरल युनिटको स्थापना।
तत्कालीन नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जारी गरेको बिरामी प्रेषण राष्ट्रिय निर्देशिका 2081 को अवधारणा अनुरूप प्रतिष्ठानमा समेत 2083 साल असार 4 गतेदेखि अस्पताल स्तरीय प्रेषण समन्वय समिति गठन भएको छ। प्रतिष्ठानमा प्रेषण सेवालाई प्रभावकारी, व्यवस्थित, गुणस्तरीय तथा दिगो रूपमा सञ्चालन, व्यवस्थापन तथा विकास गर्न गठित उक्त समितिको उद्देश्य नै बिरामीलाई समयमा उपयुक्त स्वास्थ्य सेवामा स्वास्थ्य संस्थामा प्रेषण सुनिश्चित गर्नु, आवश्यक प्रेषण न्यूनीकरण गर्नु र सेवा प्रवाहमा समन्वय तथा सहज अभिवृद्धि गर्नु तथा उपचार सेवाको गुणस्तर सुधार गर्नु हो। र आजको हाम्रो विषयवस्तुहरू यही रहेको छ। अब मैले छोटकरीमा यहाँनिर तपाईँहरूलाई वाचन गरेँ। अब यसमा हजुरहरूले आफूलाई लागेको
बारेमा भन्छु ल। हाम्रो रेफरल युनिट चाहिँ हामीले भर्खरै पनि आइरहेको थियो होइन। अब रेफरल युनिट चाहिँ हामीले चाहिँ किन गरेको भन्दा हामीले अब अहिले सरकारले स्वास्थ्य मन्त्रालयले पनि निर्देशन दिनुभएको छ कि रेफरल युनिट चाँडोभन्दा चाँडो तपाईँहरूले स्थापना गर्नु पऱ्यो भन्नु होइन। त्यस कारणले गर्दाखेरि हामीले रेफरल युनिट स्थापना गरेका छौँ। त्यसमा हाम्रो एकजना फोकल पर्सन हुनुहुन्छ, फोकल पोइन्ट हुनुहुन्छ होइन। अनि यो जुन रेफरल युनिट यहाँ मात्र होइन होइन, यो प्रदेशको सबै हस्पिटलमा तपाईँको सानोदेखि टेर्सरी लेभलको कोशी हस्पिटलदेखि लिएर हरेक प्राइभेट हस्पिटलदेखि लिएर हरेक जिल्ला हस्पिटलदेखि हरेक हस्पिटलमा अहिले रेफरल युनिट स्थापना छ, स्थापना गर्नुभएको छ उहाँले। यो पनि स्वास्थ्य मन्त्रालयको निर्देशन अन्तर्गतै रहेर हामीले गरेको हो होइन। अब यसले चाहिँ के फाइदा गर्छ भन्दाखेरि तपाईँहरूको त्यो यहाँबाट बिरामी रेफर हुँदाखेरि त्यो बिरामी कहाँ गयो होइन, कुन हस्पिटलमा गयो होइन, अनि त्यो बिरामी हामीले यहाँ त्यो जाँदाखेरि चाहिँ हामीले यहाँको फोकल पर्सनसँग हामीले कन्ट्याक्ट गरेर पठाउनु पर्ने हुन्छ होइन। भर्सक हामीले त्यो गर्दाखेरि रेफर गर्दाखेरि सरकारले के भनेको भन्दाखेरि प्राइभेट भर्सक सरकारी हस्पिटलमा गर्नु, अब यदि सरकारी हस्पिटलमा त्यो सेवा सुविधा छैन भने प्राइभेटमा गर्नु, प्राइभेटको पनि तपाईँको जुन सरकारको फ्री छ नि, फ्री स्किममा, फ्री बेड स्किममा अथवा फ्री स्किममा गर्नु भनेर यस्तो निर्देशन आएको छ होइन। त्यही भएर हाम्रो फोकल पर्सन त्यो त्यहाँको फोकल पर्सन कन्ट्याक्ट हुन्छ होइन। अनि हाम्रो एम्बुलेन्स त्यहाँ अलरेडी यहाँ भनेको छ, हामीले कन्ट्याक्ट गराएका छौँ। अनि एम्बुलेन्सको ड्राइभरको पनि हामी नम्बर लिन्छौँ होइन। अनि एम्बुलेन्सको ड्राइभरले चाहिँ एम्बुलेन्सले जुन ठाउँमा लान्छ त्यहाँ पुग्यो कि पुगेन भने हामीले कन्फर्म गर्छौँ, त्यो हाम्रो डाटा राख्छौँ हामी। अब हामी त्यो डाटा राख्ने उसमा चाहिँ सबभन्दा हामी अगाडि छौँ, किन हामीले अहिले हाम्रो सफ्टवेयर बेसिसमा छ हामी होइन, सफ्टवेयर बेसिसमा छ। अरूको त म्यानुअल छ, हाम्रो सफ्टवेयर बेसिस, हामीले सफ्टवेयर पनि बनाइसकेका छौँ होइन। त्यही भएर रेफरलले चाहिँ अहिले धेरै अलिक फाइदा गरिरहेको छ। रेकर्ड पनि हुन्छ कति बिरामी के को लागि रेफर हुन्छ भनेर। हाम्रो विशेष गरी हाम्रो बिरामी चाहिँ अहिले रेफर हुने भनेको आइसियुको लागि होइन, आइसियु बेड त अब हाम्रो कहिलेकाहीँ पुग्दैन होइन, धेरै अब रेफर भएर। अर्को भनेको चाहिँ एमआरआई सेवा हामी कहाँ छैन, त्यही भएर एमआरआईको लागि पनि गर्नुपर्ने हुन्छ होइन। अब कहिलेकाहीँ बर्नको लागि पनि गर्नुपर्ने हुन्छ होइन। त्यही भएर यो विशेष गरी यी तिन किसिमका बिरामीहरूको चाहिँ हामीले रेफर गरिरहेको हुन्छ। तर अहिले चाहिँ हामीसँग सबै डाटा हुन्छ र त्यसलाई हामीले नियमन पनि गरिरहेछौँ यो रेफरल युनिटबाट नै है।
यसरी मैले एउटा कुरा पनि सरले रेफर गर्नु, यसमा मेन फाइदा चाहिँ कस्तो भनेदेखि जस्तो हामीले यहाँबाट बिरामीलाई जस्तो अब सपोज विराटमा पठायौँ, एम्बुलेन्स ड्राइभरले के गर्छ, विराटमा नपठाए उसले कमिसनको चक्करमा उसले नोबे नपुऱ्याउँछ। त्यसले गर्दा के छ बिरामीहरूलाई चाहिँ के छ भने ठगिन पाएन। किनभने हामीले यहाँबाट हाम्रो भोकल पर्सनले त्यहाँको हामी विराटमा पठाउँदैछौँ, त्यहाँसँग कन्ट्याक्ट गर्छ, त्यहाँ गरिसकेपछि के हुन्छ भने उसले यो बिरामी अनि त्यो बिरामी त्यहाँ पुग्यो पुगेन, पुगिसकेपछि अनि यो फेरि यो कुरा के छ भने यो माथिसँग कनेक्टेड छ, उनीहरूलाई पनि थाहा हुन्छ त्यो बिरामीहरू कहाँ गयो के गयो, नेपाल सरकार मतलब योसँग कनेक्सन छ। त्यसले गर्दा बिरामीहरूलाई चाहिँ मतलब यसबाट चाहिँ धेरै फाइदा, किन ठगिन पाउँदैन, किनभने कमिसनको चक्करमा अब एम्बुलेन्स ड्राइभर उनीहरूको सबै रेकर्ड हुन्छ, उसले त्यो गलत काम गर्नै पाउँदैन। किनभने हामीले भनिसक्यो त्यहाँ पऱ्यो त्यसले पुऱ्याएन भने हामीले फेरि यहाँ कन्ट्याक्ट हुन्छ, त्यो आयो कि आएन त्यहाँनिर भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि बिरामीहरूलाई चाहिँ यो अहिलेको जुन यो रेफरल जुन यो सिस्टम छ यसले चाहिँ धेरै फाइदा
त्यसमा यो एम्बुलेन्सको फेयर भाडाहरू के छ त्यसमा?
होइन, अब एम्बुलेन्स
नोमिनल अरूले जस्तै
यस्तो छ, एम्बुलेन्सको भाडाको सम्बन्धमा चाहिँ हाम्रो अस्ति सिडिओ साहब आउनु भएको थियो। अबको रेट चाहिँ सिडिओ कार्यालयबाट नै, जिल्ला प्रशासनबाट नै उहाँले रेट बुझ्नु भएको छ, वहीँबाट रेट आउँछ र अब रेट पनि अब यसको सूचना चाहिँ हाम्रो पारदर्शी हुन्छ।
मोनोपोली हुँदैन त?
हजुर,
मोनोपोली हुँदैन?
मोनोपोली त होइन, त्यो त उहीँबाट रेट आएपछि
जिल्ला प्रशासनले रेट निर्धारण गर्छ।
जिल्ला प्रशासनले रेट गर्दा त्यो बाहिर गयो भने मोनोपोली।
त्यो रेटदेखि बाहिर जानै हुँदैन।
जानु दिँदैन। अबदेखि उहाँले भन्नुभएको छ कि होइन, अब एम्बुलेन्सको नियमन चाहिँ रेड क्रसले होइन, अब हामी गर्छौँ भन्नु भन्नुभएको छ जिल्ला प्रशासनले।
त्यो रेट भएन भने चाहिँ मोनोपोली हुन्छ।
अब यो एमसिएच भवन कहिलेदेखि?
एमसिएच भवन हामी चाहिँ अस्तिदेखि लागि परेको छौँ, आज पनि हामी दिल्ली नै गइरहेछौँ होइन। त्यहाँनिर अब ओपिडी सुरु गर्दाखेरि धेरै कुराहरू चाहिन्छ, लजिस्टिक सपोर्ट हुन्छ, त्यहाँ टेबल कुर्सी सबै नयाँ खरिद गर्ने प्रक्रियामा छ होइन। त लगभग आज भोलिमा हाम्रो तयारी हुँदैछ, जति सक्दो चाँडो हामी तयारीमा छौँ। त्यहाँ अलिक इलेक्ट्रिकलको अलिकति समस्या थियो, त्यो पनि लगभग त्यसको हाम्रो लगभग अहिले त्यो समस्या अलिक निराकरण भयो होइन। अब हामी एकदम चाँडैभन्दा चाँडै नै हामी आफै नै आतुर छौँ क्या, त्यही भएर अब मलाई जस्तो लाग्छ हामी चाँडैभन्दा चाँडै नै सक्छौँ
चाँडै भन्दा पनि विदिन 15 days 10 days यस्तै एप्रोक्सिमेटली।
होइन। अस्ति 15 डेज अब त्यो अहिले नै डेट चाहिँ हामी भन्छ, तर हामी चाँडैभन्दा हामी डेली नै त्यहाँ गइरहेछौँ, हामी त्यसको वर्क प्रोग्रेस डेली हेरिरहेछौँ।
सबै प्रक्रियाहरू पुगिसकेपछि हामी चाहिँ त्यहाँनिर यो पनि
फेरि यस्तो नहोस् भने अब त्यहाँ सुरु गऱ्यो फेरि पछि केही छैन भन्छ होइन। लगभग हामी अब चाँडैभन्दा चाँडै हामी त्यहाँ जानेवाला
सर, अब यहाँपछि कहाँ जानुहुन्छ या के छ?
छौँ।
अब यो जागिरको क्रम भनौँ न, हजुरको जागिरको क्रम नि,
जाकिर
प्रमोसन भन्नु।
जागिरको क्रम कहाँ हुन्छ, के हुन्छ?
ए मेरो म त पहिलेदेखि डेपुटी हस्पिटल डाइरेक्टर हो, म त यहीँ छु नि, अहिलेलाई त म यहीँ छु डेपुटी हस्पिटल।
यहीँ रहनुहुन्छ नि? त्यही त, फेरि उता कतै कतै सरुवा हुने त होइन नि?
त्यस्तो छैन सरुवाहरूको त म आफ्नो डिपार्टमेन्टमा जानु पऱ्यो, तर म पहिला यो कार्यालय प्रमुख हुँदा अगाडि म यही अफिसमा त मेरो त पहिला, अनि अहिले त्यही अफिसमा ब्याक भएको छु।
सर अहिले डेपुटी डाइरेक्टर आफ्नो डिपार्टमेन्ट छँदैछ,
अब एमसिएच लगभग एकदम निकटै भएको छ, अब लास्ट अन्तिम अन्तिम चरणमा पुगिसकेको छ।
अब एउटा अर्को कुरा, जस्तो रजिस्ट्रारको पद रिक्त छ, डाइरेक्टर पनि
सबै डाइरेक्टर पनि देख्छ, तिनवटा पदाधिकारी।
रेक्टरको पनि छ।
यो अब यो तिनवटा रेक्टर पनि भनौँ होइन, अब यो चाहिँ कहिलेतिर परिपूर्ति हुने सम्भावना के छ?
त्यो त हामीलाई थाहा भएन, किन भन्दा यो त अब माथि संवैधानिक पद होला, यो संवैधानिक पद हो। माथि मन्त्रीज्यूले हाम्रो सह उपकुलपतिज्यूले नियुक्ति गर्ने हो होइन।